मात्र खोज्छ,
भने त्यति सानो तिनो ऋषिले नि यस्तो दुःख दिने हो त?
दिइहाल्छ नि। त्यसलाई अस्ति पूजामा टिका लाउँदा बिगार्दा
ठिक।
यसको देउतालाई पनि बान्दै मैले।
देवतालाई बाँधेर दुःख दिनसम्म दियो।
अनि यसले मलाई मनै पराउँदैन। यो कस्ती छ, यसले मलाई त देखे पनि फी फी गरिन्छ। अनि यसले आँखा तरे कि तरे तरे कि तरे गर्छ। अनि घरमा लगाइदियो भने घरमा नि फुकेर बिसो बनाइदिन्छ। मैले लाउनै पाउँदिनँ।
लाउनै पाएन भनेपछि यिनको देउता पनि तिमीलाई बाँधिदिएछ
बल्ल बल्ल बानेको नि यसको देउतालाई।
हो? बापरे, भनेपछि
3 दिन लाएर बानेको, 3 दिन।
बाप 3 दिन लाग्यो देउता बाँध्न भनेपछि त तिमी त त्यहाँको डनै हो क्या हो? गड
सबैले त्यस्तै भन्छ। अरू सबलाई यसले हटाइहाली, अब म बाँकी छ एउटा, त्यसलाई नि हटाउन खोज्छे। अनि हटाउन खोज्दा पनि म जबरजस्ती छिर्छु क्या।
जबरजस्ती ठिक छ हो। ल ठिकै छ
त्यसको घर छेउमा गयो भने मलाई कम पोल्छ त।
हो, शक्ति छ नि।
त्यसले हेऱ्यो कि मलाई त पोलिहाल्छ त। त्यही मलाई रिस उठ्छ कि त्यसले हेऱ्यो कि मलाई पोल्छ। अनि मैले यसलाई त जसरी हुन्छ भनेर 3 दिन लाएर बिगाऱ्यो। यसको देउताले मलाई मार्छ नि अब,
देख्नुभयो त समस्याहरू कहाँसम्म गर्दो रहेछन् यिनीहरूले।
अब देउतै 3 दिन लाएर बाँध्ने, उसले फुकफाक गरेर राम्रो भएर आएको। अब अस्तिदेखि त यसलाई पनि छोप्न थाल्ने, हामीले सबैलाई छोप्न थाल्यो।
उहाँलाई पनि समस्या, तपाईँलाई पनि समस्या, सबै परिवारलाई सबैलाई।
सबैलाई समस्या, सबैलाई लाग्यो।
तपाईँ योभन्दा अगाडि पनि त काठमाडौँबाट आउनुभएको थियो नि एम्बुलेन्समा रिजर्भ गरेर होइन, इमर्जेन्सीमा।
हो, त्यो बेलामा नि त्यस्तै भएको। त्यो बेलामा हामीले बाटोमा लानुपर्छ भनेर अगाडिदेखि भनिरहेको थियो। ओ टाउको दुख्ने के के गरेर केले हानेर टाउको दुखेर अनि दुख्दा दुख्दै त्यो ऊ भइहाल्छ नि, दबाई खाने के के गर्छ मान्छे, दबाईको मात्रै भर गर्नु हुँदैन। मलाई त झङ्ग्रेको विश्वास लाग्छ।
उनीहरूले ढिलो गर्यो।
झङ्ग्रेर ऊ अस्पताल बराबर गऱ्यो भने मान्छे उपाय लाग्यो, होइन भने अस्पताल मात्रै हेऱ्यो भने टाउको दुख्ने कहिले विषय मान्छेले बान हाने हाने हुन्छ। आएको यही बास बस्न आएको।
एम्बुलेन्समा हालेर रातो रात आत्तु आत्तु यहीँ सुताएर कतिजना सुतिदिने, रातभरि लगाएर काम गरेको।
हामी त धेरैपल्ट आएको छ यहाँ सुत्ने त हामी धेरैपल्ट गर्छ।
अनि अलिकति ढिलो भयो मर्ने।
म त्यस्तो भएको। मेरो नाति त अहिले बिहान 12 बजी खाने भने त हिजो बेलुका कुखुरा उधिएर 8 दिन दुध नखाएको यो हो।
अनि
त्योदेखि आएको हामी 9 वर्ष लाग्यो यहाँ आएको।
यो बच्चा मरिसक्यो, भकल चढाइसकेको थियो उनीहरूले।
हामी एउटै घर जस्तो। भागल चढाएर भोलि 12 बजी खाने हो भनिरहेको थियो, 12 बजी खाने हो भनेर।
अनि आज त्यो बाबु, यो बाबु अहिले नयाँ जीवन पाइरहेको छ। ल हेर्नुहोस्, म अरू केही पनि जान्दिनँ, राम्रोमा राम्रै छु, नराम्रो नराम्रो छु, विचार पुर्याऊ। ल बाबु जिउनु भइहाल्यो आफ्नो ठाउँमा, अब म जेमा राख्छु त्यसमा बस्ने। धेरै लाङलुङ गऱ्यो भने फेरि विचार पुर्याऊ आफै,
मार्छ मलाई अब त्यसले,
ख्याल गर। अझ मैले यिनलाई त खतरा देवता चढाइदिन्छु पछि, मार्ने कसरी लडाउने कसरी त्यो पनि चाहिँ विद्या दिन्छु मेरो चेलालाई।
मार्छ मलाई अब त्यसले।
तिमीलाई त रोकथाम मात्र दिएछ, पछि पछि पाप गर्न नपरोस्, म दिन्छु, मैले मोरेल लिएर जानु केही होइन, सब छोडिदिन्छु। ल जाऊ, म खरानी भएर फाल्दिनँ, यो कुरो नि ख्याल गर फेरि।
चेब्रे।
गल्ती भयो भन्थ्यो। ल ल ल मलाई गल्ती भयो क्षमा गरिदेऊ भन। ल
गल्ती भएछ क्षमा पाऊ,
ल अब यस्तो गल्ती मैले गर्दैन भन्थ्यो बाबु।
यस्तो गल्ती अब म गर्दिनँ।